सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ। आमेन। The Jesus is king है। प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गीय र पृथ्वीको राजा हुनुहुन्छ अनि हाम्रो जीवन पनि उहाँकै हातमा छ। हामी उहाँ बिना अपुरो अनि अधुरो हुन्छौँ है। वचनले भन्दछ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने जति चाहिँ अनन्त जीवनमा प्रवेश गर्छन्। आमेन। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ अनन्ततामा रहनु हो। आमेन। अनि साँच्चै नै हामी प्रभु येशू ख्रीष्टलाई जतिजनाले विश्वास गरेका छौँ, साँच्चै नै उहाँको आफ्नो उपस्थिति हामीमा हुन्छ, उहाँको आफ्नो सुरक्षा हामीमा हुन्छ र हामीलाई कुनै पनि घटी कमी हुँदैन है। कुनै बेला घटी कमी हुनसक्छ, तर त्यो चेक अनि जाँचको लागि हुनसक्छ है। तर त्यो चेक अनि जाँच सामना गरिसकेपछि नि यति असल आनन्द हामीले प्राप्त गर्न सक्छौँ कि जो मानिसले कल्पनै गर्न सक्दैन। आमेन। प्रभु येशू ख्रीष्टमा रहेर म एउटा गीतलाई यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु अथवा पस्कन चाहन्छु। त्यो गीत चाहिँ मैले लेखेको हुँ, रेकर्ड गर्नको लागि चाहिँ मैले सकिराखेको छैन अहिले है, तर म यहाँहरूको माझमा चाहिँ त्यो सुनाउने प्रयास गर्नेछु। चोटले चिनेको मान्छे म, येशू तपाईँसँग हिँड्दैछु। रगतले किनेको मान्छे म, प्रभु तपाईँको वचनले जिउँदैछु। चोटले चिनेको मान्छे म, प्रभु तपाईँसँग हिँड्दैछु। रगतले किनेको मान्छे म, येशू तपाईँको वचनले जिउँदैछु। चोट बोक्यौ पीडा सह्यौ, क्रुसमा चढी मृत्यु रोज्यौ तिमीले। हात पाउ छेडी सिर्का लियौ, प्रेम गरी जीवन दियौ तिमीले। चोट बोक्यौ पीडा सह्यौ, क्रुसमा चढी मृत्यु रोज्यौ तिमीले। हात पाउ छेडी सिर्का लियौ, प्रेम गरी जीवन दियौ तिमीले। थुकाइ निन्दा भाला सह्यौ, वस्त्र च्याते पुरै नङ्गै भयो। थुकाइ निन्दा भाला सह्यौ, वस्त्र च्याते पुरै नङ्गै भयो। अपमान भो, अपमान भो, अपमान भो येशू तिम्रो। अपमान भो, अपमान भो, अपमान भो येशू तिम्रो। साँच्चै नै प्रभु येशू ख्रीष्टले नि त्यो थुकाइ निन्दा अनि भाला सहनुभएको नि तपाईँ अनि मेरो निम्ति हो। आमेन। अनि साँच्चै नै उहाँले क्रुसमा चढिकन चाहिँ हामीलाई जीवन दिनको निम्ति चाहिँ उहाँले मृत्यु रोज्नुभयो। हामी प्रभु येशू ख्रीष्टको चाहिँ चोटले चिनेका मानिसहरू हौँ। यसकारण हामी चोटदेखि, कष्टदेखि, पीडादेखि है, असहनीय त्यो बोझदेखि चाहिँ हामी कहिले पनि पन्सिँदैनौँ है। हामी टाढा हुँदैनौँ, हामी डराउँदैनौँ, किनभने पुत्र प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ अनि मेरो निम्ति चाहिँ त्यो क्रुसमा चाहिँ बलिदान हुनुभएको हो। तपाईँ अनि मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो शरीर क्रुसमा अर्पण गर्नुभएको हो। आमेन। हामी उहाँको त्यो बलिदानलाई कहिले पनि भुल्ने छैनौँ, कहिले पनि बिर्सने छैनौँ। उहाँ मात्रै स्वर्ग जाने द्वार हुनुहुन्छ। यस कारणले गर्दा तपाईँले धेरै कुरा बुझ्नु भएको छैन होला वचनबाट, बाइबलबाट, त्यो कुराले सरोकार पार्दैन। तर तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो कि प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई जीवन दिनुभएको छ। आमेन। उहाँको विपरीत हामी हिँड्नु मिल्दैन। हामी उहाँको रगतले किनिएका व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि हामी पुत्र प्रभु येशू ख्रीष्टको वचनबाट बाहिर हामी जानु मिल्दैन है। उहाँले हामीलाई किन्नुभयो, मोल तिरेर छुटाउनु भयो है। यस कारणले गर्दा उहाँको प्रेमलाई चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन। आमेन। भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोस्, ताकि यस्तै प्रभुको असल वचनहरू तपाईँको मोबाइलमा जानको निम्ति नछुटोस्।